साथीहरू नमस्कार। यदि तपाईँ आफ्नो वेबसाइटमा राइटरको नाम राख्न चाहनुहुन्छ भनेदेखि यो भिडियो हेर्नुहोला। यो भिडियो मार्फत मैले केवल हाम्रो गोजी सोलुसनबाट बनाउनु भएको वेबसाइटका क्लाइन्ट्सहरूलाई मात्रै सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँ आफ्नो मा जानुहोस्, न्युज अपडेट गर्ने ठाउँको ड्यासबोर्डमा जानुहोस्। लगइन गरेर लगइन गरिसकेपछि अब तपाईँले न्युज अपडेट गर्नको लागि एड न्यू गर्नुहोस्। एड न्यू गरिसकेपछि अब तपाईँ यसरी तल जानुहोस्। तल गइसकेपछि तपाईँले ध्यान दिनुहोला, यो कस्टम फिल्ड्स भनेर लेखेको छ। यदि यो कस्टम फिल्ड्स तपाईँकोमा देखिरहेको छैन भनेदेखि तपाईँ सबैभन्दा माथि स्क्रिन अप्सन्समा जानुहोस्। स्क्रिन अप्सन्समा गएर तपाईँले चाहिँ कस्टम फिल्ड्समा चाहिँ टिक लगाउनुहोस्। कस्टम फिल्ड्समा टिक लगाउनु भयो भनेदेखि तपाईँले यसै तल चाहिँ कस्टम फिल्ड्स भनेर लेखेको चाहिँ खाली बक्स देख्नुहुन्छ। यदि तपाईँको कस्टम फिल्ड्समा अनमार्क गर्नुभयो भनेदेखि यो तलबाट बक्स त्यो हट्छ। त्यही भएर तपाईँले चाहिँ कस्टम फिल्ड्समा चाहिँ टिक लगाउनुहोस्। टिक लगाइसकेपछि अब तपाईँले स्क्रिन अप्सनमा चाहिँ क्लोज गर्नुहोस्। क्लोज गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यसरी तल आएको छ। तल चाहिँ कस्टम फिल्ड्स भनेर आएको छ। त्यसको चाहिँ नाम भनेको ठाउँमा चाहिँ तपाईँले सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर तपाईँले चाहिँ यसरी चाहिँ कुनै पनि ठाउँमा तपाईँले चाहिँ यसरी चाहिँ हेर्नुहोस्, राइटर भनेर लेखेको हुनुपर्छ। यो राइटरमा तपाईँले चाहिँ ओके गर्नुहोस्। त्यसपछि भ्यालु भनेर लेखेको छ, यो भ्यालुमा चाहिँ तपाईँले राइटरको नाम लेख्नुहोस्। जस्तै एक्जाम्पलको लागि मैले चाहिँ राइटरको नाम केदार अधिकारी भनेर लेखेँ। यसरी लेखिसकेपछि अब तपाईँले के गर्नुहोस् भनेदेखि एड कस्टम फिल्ड्समा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि अब यो माथि जान्छ। माथि गइसकेपछि यो भयो। अब यसपछि तपाईँले चाहिँ अब टाइटल राख्नुहोस् अथवा चाहिँ तपाईँले न्युज अपडेट के के गर्नुपर्ने हो गर्नुहोस्। र तपाईँले चाहिँ पहिला टाइटल लेख्ने, न्युजहरू लेख्ने गरेर तपाईँले चाहिँ पछिल्लो अन्तिम समयमा तपाईँले चाहिँ यसरी कस्टम फिल्डमा आएर यो तरिकाले गर्न पनि सक्नुहुन्छ अथवा कुनै पनि बेला सक्नुहुन्छ। यसलाई चाहिँ पहिले नै गर्नुपर्छ भन्ने छैन। र यदि तपाईँले चाहिँ अलरेडी न्युज अपडेट गरिसक्नु भएको छ र ती न्युज अपडेट गरेकोलाई कसरी चाहिँ टाइटल दिने, कसरी चाहिँ राइटरको नाम दिने भन्ने बारेमा तपाईँ सबैभन्दा पहिला अल पोस्टमा जानुहोस्। अल पोस्टमा गइसकेपछि अब तपाईँले चाहिँ कुन न्युजलाई चाहिँ तपाईँले चाहिँ राइटरको नाम दिने हो। जस्तै मानौँ मैले चाहिँ फिफालाई यसमा दिएँ, यसमा मैले चाहिँ एडिट गरेँ। एडिट गरिसकेपछि अब मैले यसमा चाहिँ गएर राइटर भनेर राख्छु। राइटर भनेर राखिसकेपछि अब यहाँ भ्यालुमा मैले के दिन्छु भनेदेखि राइटरको नाम लेखेँ। राइटरको नाम लेखिसकेपछि अब मैले के गर्छु भनेदेखि एड कस्टम फिल्ड्समा क्लिक गर्छु। यसरी भइसकेपछि अब योभन्दा पहिला के थियो भनेदेखि देख्न सक्नुहुन्छ विक्रम सिंह लामा भनेर आइसकेको छ। यसरी चाहिँ तपाईँले गर्न सकिन्छ। यदि चाहिँ तपाईँले चाहिँ विक्रम सिंह लामा भनेर चाहिँ अथवा चाहिँ टाइटलको नाम छैन भनेदेखि तपाईँले चाहिँ तपाईँको त्यहाँ अरू केही डिफल्ट केही कन्टेन्टहरू देख्न सक्ने हुन्छ। यदि तपाईँलाई चाहिँ यो भिडियो सम्बन्धी कुनै कन्फ्युज छ भनेदेखि कृपया हामीलाई चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेलाई भने यो भिडियोमा यति नै। धन्यवाद।